लाग्यो हजुरलाई?
ठिक ला।
ठिक लाग्छ नि? सक्नुहुन्छ यो Hello everyone, welcome back to my new फियालोजी blog.
कोही पनि
के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र साथीहरू, आज म हजुरलाई यो नयाँ ठाउँको भ्रमण गराउँदैछु। सो यो चाहिँ अर्घाखाँचीमा रहेको यो सन्धिखर्क नगर देख्न सक्नुहुन्छ। यो लदाममा म हजुरलाई घुमाउन गइरहेको छु है त। Let's see enjoy love guys. ल देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो मूर्ति, मतलब यसको देख्न सक्नुहुन्छ हस्तकला हो यो। यो चाहिँ हात्ती, अनि यता ल ल पारकमा ल पर्ला ल पर्ला
ल पर्ला भनेको यहाँ कोही छैन,
ल पर्ला ल यस्तो छ ल हेर्नुहोस् त है, यस्तो बवाल छ।
एकदम दामी भ्यू छ उता।
कस्तो लाग्यो हजुरलाई?
ठिक ला, उता कोही पनि छ माथि।
ठिक लाग्छ नि? उता पनि छ ल, उता चिम्पान्जी। र म यहाँको दृश्य देखाउन गइरहेको छु साथीहरूलाई। म पहिलोचोटि यहाँको भ्रमण हो। देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ यो जिराफ, यहाँ जिराफ देख्न सक्नुहुन्छ भने यता यो यसको देख्न सक्नुहुन्छ यो नेपालको राष्ट्रिय गाई देख्न सक्नुहुन्छ। डाइनोसर। ल साथीहरू, यो डाइनोसर देख्न सक्नुहुन्छ। पारिपट्टिको भ्यू पनि यस्तो खतरा आइरहेको छ भने हजुरलाई म आज लदामको यो दृश्य देखाउन गइरहेको छु है। यस्तो मूर्तिहरू बनाएर छन् यो पशुपन्छीहरूको। यहाँ चाहिँ बाघ देख्न सक्नुहुन्छ, यस्तो खतरा तरिकाले रिसाएको देख्न सक्नुहुन्छ है। यस्तो छ साथीहरू। अनि यता यो देख्न सक्नुहुन्छ घोडा, अनि यता गोही हेर्नुहोस् है साथीहरू, गोही। अनि यता यो ल हेर्नुहोस् त, यति बडे मानको बाँदर ल देख्न सक्नुहुन्छ। यस्तो रमाइलो छ साथीहरू, ल देख्न सक्नुहुन्छ यहाँको दृश्य। हुन त यहाँ नजिकका मान्छे त सबै घुमिसक्नु भएको छ भने म भनेको यो पहिलोचोटि आएको साथीहरू। देख्न सक्नुहुन्छ यता यो हात्ती है त, अनि यता यो केटाकेटीहरू खेल्ने ठाउँ, सायद यो पिङ होला, पिङ छैन, यो चाहिँ केटाकेटी खेल्ने यस्तो सलल्ल बग्ने होला सायद यहाँबाट। यस्तो यता यता साइड यता आऊ त, यस्तो छ है। ठाउँको नाम के अरे? लदाम हो नि त। पहिला धेरै 10-12 वर्षभन्दा पहिला हामी यहाँ आएको थियौँ दर्शकबिनहरू, यस्तो थिएन। अहिले भने चाहिँ धेरै व्यवस्थित भएको रहेछ, देख्न सक्नुहुन्छ। म आज तपाईँलाई यो लदामको भ्रमण गर्दैछु। सो कस्तो लाग्छ जस्तो लाग्छ सल्लाह प्रतिक्रिया दिनुहोला। अनि यहाँनिर यस्तो गार्डन छ साथीहरू, ल है त, यहाँनिरको यस्तो छ अवस्था। यहाँ बस्ने ठाउँ यस्तो छ साथीहरू, ट्याक्क बस्ने। ल यो लद्दाख यो गार्डन घुम्न आइसकेपछि विश्राम गर्ने ठाउँ है त यो, यस्तो छ। यो पुरै जति पनि देख्नुहुन्छ सब भनेको पुरै आफै आफको देख्न सक्नुहुन्छ, पुरै आफै आफको साथीहरू देख्न सक्नुहुन्छ। यस्तो छ है त। यहाँको मेन मेन ठाउँमा हजुरलाई यो देखाइसकेको छु। अलिकति छुटपुट भएको हजुरहरूले मिलाएर हेर्नुहोला। सौजन्य एन्ड सहित स्टोर, यहाँबाट चाहिँ यस्तो देखिन्छ दृश्य है त। अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै अर्ग्यानिक कन्टेन्टहरू हेर्नका लागि मेरो अर्घाखाँची भ्लग 013लाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त। ल यहाँको मोटामोटी दृश्य मैले हजुरलाई देखाइसकेँ है त साथीहरू। ल यति भन्दै बिदा हुने अनुमति दिन्छु। हस्त नमस्ते, बाई।